त स्थानीय सरकार जान वहाँ आपके घर कहाँ हो?
पोखरभिन्डा।
पोखरभिन्डा। अब का का विकास भइल बा आपके गाँव में?
अब हमन के गांव में
छ होइन, किन विद्या यादवले चाहिँ अब समस्या गर्छन् भनेर हो कि सनोज यादवले समस्या गर्छन् भनेर हो डराउनु भएको? ल हेर्नुहोस्, यो बाटोको अवस्था देखेपछि गाउँपालिका अध्यक्ष पहिलाकोले नि खुब विकास गर्यो, अहिलेको नि विकास गर्यो। हाम्रा भर्खरकाले
पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी बैकुण्ठपुर रोहिणी गाउँपालिकामा पर्दछ, जो चाहिँ वार्ड नम्बर 3 मा पर्दछ यो बैकुण्ठपुर। र यही बैकुण्ठपुरमा हामी आज फिल्ड रिपोर्टिङको क्रममा आएका छौँ। र यो चाहिँ हुलाकी रोड, जो चाहिँ भैरवा परासी हुलाकी रोडको हामी छेउमा रहेका छौँ। र यो बैकुण्ठपुर चौराहामा हामीले आज स्थानीयहरूसँग बुझ्नेछौँ, स्थानीय सरकार आइसकेपछि के के फाइदा भयो अथवा के के बेफाइदा भयो, स्थानीय सरकारका पहिलाका जनप्रतिनिधि राम्रो हुनुहुन्थ्यो अथवा अहिलेका जनप्रतिनिधि विद्या यादव राम्रो हुनुहुन्छ, के के कार्यहरू गर्नुभएको छ। र केही समय अगाडि डढेलो लागेको थियो यस गाउँपालिकामा र त्यो डढेलोबाट क्षतिपूर्ति जनताले पाएका छन् कि छैनन्, बाटोघाटोको विकासको अवस्था के कस्तो छ, हामी यिनै विषयवस्तुमा कुरा गर्नेछौँ। र हामी सबैभन्दा पहिला यहाँको हामीले बाटो आज देखाउने प्रयत्न गर्नेछौँ। र यो रोहिणी गाउँपालिका यो बैकुण्ठपुरको बाटो हो र यो बाटो अहिलेसम्म चाहिँ पक्की हुन सकेको छैन। अगाडि हामी देख्न सक्छौँ सेतो कलरको बोलेरो आइरहेको छ र यसरी यो कच्ची बाटोमा यसरी धुलो उडाउँदै आउँदाखेरि स्थानीय जनताहरूलाई, हिँडडुल गर्ने जनताहरूलाई कतिको शास्ति भएको छ हामीले सजिलै अनुमान गर्न सक्छौँ। र यसरी चाहिँ स्थानीय सरकार आइसके पछाडि पनि विकास हुन नसक्नु, विकासले तीव्रता लिन नसक्नु दुःखदायी कुरा हो। जबकि यो चाहिँ हुलाकी सडकको छेउको बाटो पनि पिच हुन सकेको छैन। यो यसरी पिच हुन नसक्दाखेरि, यो चाहिँ बाटो पिच हुन नसक्दाखेरि स्थानीयले शास्ति भोगिरहेका छन्। बर्खायाममा हामी हेर्छौँ भने बर्खायाममा चाहिँ आवत जावत गर्नलाई निकै नै समस्या भएको हामीले भेटेका छौँ र स्थानीयसँग बुझ्दाखेरि हामीले स्थानीयको प्रतिक्रिया बुझिरहेका छौँ। के वास्तवमा स्थानीय सरकारको काम कर्तव्य अधिकार बाटो बनाउनु, नाला बनाउनु, स्थानीय जनताका आवश्यकताहरू परिपूर्ति गर्नु होइन र यी विषयवस्तुलाई आधार बनाएर हामीले आज ग्राउन्ड जिरो रिपोर्टिङमा आएका छौँ र ग्राउन्ड जिरोमा हामी देखाउन सक्छौँ स्थानीय सरकार कतिको प्रभावकारी छ अथवा स्थानीय सरकार प्रभावकारी छ कि छैन भन्ने कुरा यो बाटोले पुष्टि गर्दछ। बाटो हुलाकी सडकको छेउमा छ, बाटो स्थानीय सरकार अन्तर्गतको पर्छ। यो क्षेत्र नम्बर 1 का चाहिँ सङ्घीय सांसद छविलाल विश्वकर्माको क्षेत्रमा पर्छ, तर छविलाल विश्वकर्माले चाहिँ हेर्नै आएको छैनन् यो बाटो। यो बाटो बनाउनुपर्छ, यहाँका स्थानीय जनतालाई सेवा सुविधा दिनुपर्छ, नाली बनाइदिनुपर्छ, यहाँका जनताका स्थानीय जो ग्रासरुट पिपुलहरू छन् तिनका आवश्यकतालाई कसरी परिपूर्ति गर्नुपर्छ भन्नेमा ध्यानै दिएका छैनन्। चुनावका बेलामा खुट्टा ढोक्दै हिँड्ने नेताहरूले जनताको चाहिँ आवश्यकता बुझ्नलाई ढिलाइ गरिरहेका छन्, जसको पुष्टिको लागि यो बाटो काफी नै छ। बाटोमा नाला छैन, दुवैतिर हेर्नुहुन्छ भने बाटोको साइडमा हिलो छ, तर चाहिँ स्थानीय सरकार ध्यान दिएको छैन, न त चाहिँ प्रदेश सरकारले ध्यान दिन सकेको छ। प्रदेश सरकारका क्षेत्रीय जो चाहिँ प्रदेश सांसद छन्, जो चाहिँ क्षेत्र नम्बर 1 खबाट चुनाव जितेका छन् अब्दुल रज्जाक, तिनले पनि यो बाटोलाई ध्यान दिन सकेका छैनन्। वास्तवमा अहिले तिनै तहको सरकार भ्रष्ट भएको छ। तिनै तहको सरकारको बेवास्ताका कारण जनता दिन प्रतिदिन नेताहरूसँग चिडिँदै गएका छन्। अहिले फेरि राजतन्त्र वा गणतन्त्रको विषयमा पनि बहस भइरहेको छ। यदि यही तीन तहको सरकारले यसरी जनताका आवश्यकतालाई मध्यनजर नगरेको खण्डमा फेरि आउने दिनमा वास्तवमा राजतन्त्र फर्किन्छ कि भन्नेमा पनि दुई मत छैन। किनभने जनता चिडिँदै गएका छन्, जनताका आवश्यकतालाई ध्यान दिएको छैनन्। हामीले गाउँ गाउँमा स्थानीय सरकारलाई सिंहदरबार आयो भन्छौँ, गाउँ गाउँका यी सिंहदरबारका नेताहरूले के गरे त वास्तवमा?
कुनै पनि हामीले यो देख्न सक्छौँ। यो बाटोघाटोको अवस्थाले पनि पुष्टि गर्दछ। वास्तवमा स्थानीय सरकारको काम कर्तव्य अधिकार जनताका हरेक आवश्यकता परिपूर्ति गर्नु हो, तर त्यो हुन सकिरहेको छैन। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यस चाहिँ अहिले वैकुण्ठपुर, जो चाहिँ रोहिणी गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ वैकुण्ठपुर, यो वैकुण्ठपुरमा आएका छौँ र वैकुण्ठपुरमा आउँदाखेरि हामीले स्थानीय जनताको मनोभावनालाई बुझ्ने प्रयास गरिरहेका छौँ। वास्तवमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ यो बर्खायाम होइन, यो चाहिँ अहिले चाहिँ वैशाखको महिनामा पनि नाली नबन्दाखेरि यसरी चाहिँ अस्तव्यस्त बाटो छ। यही अस्तव्यस्त बाटोमा मान्छेहरू हिँडिरहेका छन् र वास्तवमा स्थानीय सरकारको व्यवस्थाकै कारणले गर्दाखेरि अहिले चाहिँ यो समस्याहरू सिर्जना भइरहेको छ। हामी तपाईँलाई ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी आइरहँदाखेरि, यसरी चाहिँ हामी यो फिल्ड वर्क गरिरहँदाखेरि स्थानीय जनताका मनोभावनालाई हामी बुझ्ने प्रयास गर्नेछौँ। र अब स्थानीय सरकार आयो, के फाइदा भयो तपाईँलाई? किन डराउनु भएको छ? होइन, किन विद्या यादवले चाहिँ अब समस्या गर्छन् भनेर हो कि सनोज यादवले समस्या गर्छन् भनेर डराउनु भएको हो?
अलिकति बोल्न अलिकति गाह्रो
हजुर,
बोल्न अलिकति गाह्रो हुन्छ।
किन बोल्न गाह्रो हुन्छ त? स्थानीय सरकार आएपछि फाइदा भयो कि भएन तपाईँलाई? के फाइदा भयो? के फाइदा भयो भन्नु त? के भयो?
फाइदा भयो। अब बाटोहरू बनिरहेको छ, यहाँको बाटो हेर्नुहोस् न कहिले
धेरै त्यही त, बाटो तपाईँको अगाडिको बनेको छैन अनि फाइदा भयो। अनि कसरी फाइदा भयो त? नाली बनेको छैन, नाली बनेको छैन अनि फाइदा भयो त?
अलि उता सरहरू छन्,
अनि के छ, सनोज यादव ठिक थिए कि विद्या यादव ठिक छन् तपाईँको लागि?
यहाँ पर्दैन सर।
यो रोहिणी गाउँपालिका पर्छ। रोहिणी गाउँपालिकाको पहिलाको गाउँपालिका अध्यक्ष राम्रो थिए कि अहिलेको चाहिँ विद्या यादव राम्रो छन्?
अब मिडिया हो,
भन्नुहोस् त।
दुईजना राम्रो छन् अहिले,
दुवैजना राम्रो छन्, बराबर सुनले जोखे जस्तै बराबर छन्, अलिकति पनि तलमाथि छैनन् है।
केही छैन तर।
भनेपछि दुइटाले विकास गरेछन्। बाटो हेरेपछि थाहा भइहाल्यो विकास। विकास त चकाचक भएको छ त। ल हेर्नुहोस्, यो बाटोको अवस्था देखेपछि गाउँपालिका अध्यक्ष पहिलाकोले पनि खुब विकास गर्यो, अहिलेको नि विकास गर्यो। हाम्रा भर्खरकाले त्यो बाटो देखाउँदै भन्दै थिए धेरै विकास गर्दैछन् गरे। के छ, विकास धेरै भयो तपाईँको रोहिणीमा हो?
भएछ सर, अलि त त्यति राम्रो भएको छैन, अरू भएछ अलिकता भएछ।
पहिलेकोले विकास गरे कि अहिलेकोले विकास गरेछन् गाउँपालिका अध्यक्षले?
अहिले त राम्रै छ, पहिला पनि राम्रो थियो।
पहिला पनि पहिलाकोले के के विकास गरे सनोज यादवले?
अब यहाँको त केही भएको छैन सर। यहाँको अहिले बाटोमा त विद्या यादवले यो बनाइदिएछन्, त्यही हो।
विद्या यादवले बनाइदिए बाटो?
एउटा यो लाइट लागेछ, त्यही हो, अरू के।
खै त बाटो बनेकै छैन, नाला बनेकै छैन,
बाटो त बनेको छैन, अलिअलि त्यो लेभलर गरेर भ्याएछन्, त्यही हो।
बाटोमा पानी जमेकै छ त, बाटोमा पानी जमेकै छ।
त बाटोमा त पानी जन्मेछ सर।
अब अहिले वैशाखमा यसरी पानी जमिरहँदाखेरि असार साउनमा के हालत होला सजिलै अनुमान गर्न सक्नुहुन्छ तपाईँले? तपाईँ चप्पल लाएर हिँड्न सक्नुहुन्छ?
हिँड्न सकिन्न सर।
त्यो के भन्नुहुन्छ स्थानीय सरकारलाई? अब
अब स्थानीय सरकार अब के भन्ने, अब उहाँहरूले अब के के गर्छन्, अब के गर्ने।
तपाईँको नाम भन्नु दिनु त एकचोटि।
मेरो बसन्त कुर्मी।
बसन्त कुर्मी। अब बसन्त कुर्मीजी, अब चाहिँ स्थानीय सरकारलाई के भन्नुहुन्छ? बाटो चाँडै बनाइदिन पर्यो, नालीको व्यवस्था गरिदिन पर्यो, होइन सिँचाइको व्यवस्था गरिदिन पर्यो, यही भन्ने खोज्नुभयो?
सर, यो त चाहियो होइन।
अब हाम्रो मिडियाको माध्यमबाट यो बाटोको सम्बन्धमा के भन्नुहुन्छ एकचोटि फेरि भनिदिनु त।
यो अब यो बाटो चाहियो हामीलाई, सिँचाइको पनि चाहियो, नाला पानी बाटोमा पानी उभिरहेको छ, त्यो पनि त राम्रै चाहियो।
अब एक शब्दमा भन्नुपर्दा तपाईँको लागि विद्या यादव राम्रो कि सनोज यादव राम्रो भन्नुहोस् त?
अब के भन्ने सर, अब 2 सालमा त अहिले भएको छैन, अब के गर्ने, अब यहाँ अब कति लाग्छ टाइम, अब के गर्ने,
भन्नाले तपाईँको लागि को राम्रो हो सनोज र विद्यामध्ये?
अब को भन्ने सर।
होइन, तपाईँले देखे अनुसार, तपाईँले बुझे अनुसार, तपाईँको हेराइमा को राम्रो हो भन्नुहोस् त?
अहिले त अब के भन्ने सर, अब कसलाई भन्ने राम्रो, कसलाई नराम्रो।
किन डराइरहनु भएको छ? अब विद्यालय राम्रो भयो भने सनोजले कारवाही गर्ने हो कि अथवा सनोजलाई राम्रो भन्ने हो भने विद्यालय कारवाही गर्ने हो कि भन्ने डराउनु भएको कि क्या हो?
होइन सर, अब के
अनि भन्नु नि त फेरि नडराइकन।
अब बाहिरबाट बजेट आयो भने त बनाउनुहुन्छ र अब बाहिरबाट बजेट आएको छैन भने कहाँ बनाउने, अब के भन्ने हामीहरू।
बाहिरबाट होइन नि, स्थानीय सरकारले करोडौँ करोड राज्यले बजेट छुट्याएको हुन्छ प्रत्येक वर्षमा। अब बजेट त वर्षै पछि छुट्याइदिया हुन्छ नि त। अब त्यो बजेट आएको बजेट त लगाउन पर्यो, गाउँमा लगाउन पर्यो। के आफ्नो भोटर कता कता बढी छन् त्यतै मात्र लगाएका हुन् कि के हो?
अहिले त सर केही भएको छैन, त्यति त राम्रो भएको छैन। अब के भने, अब हामीलाई के थाहा, हामी के काम गर्ने मान्छे, अब यताउता घुमेपछि राम्रो हुन्थ्यो, सुन्नमा नि राम्रो हुन्थ्यो।
तपाईँको वडामा राम्रो भएको छ कि भएको छैन काम, त्यो भन्नु न।
अब हाम्रो त वार्डमा अहिले त राम्रै भएछ सर।
राम्रै भएको छ। कति यही 3 नम्बर हो, रोहिणी 2 हो।
हाम्रो रोहिणी 2 हो।
तपाईँको वडामा राम्रो भएको छ?
हजुर, मेरो त रोहिणी 2 मा राम्रो भएछ सर।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा आज यो वैकुण्ठपुर चौराहामा रहेका छौँ। वैकुण्ठपुर रोहिणी गाउँपालिका वडा नम्बर 3 मा पर्छ र यो वडा नम्बर 3 मा हामी आउँदाखेरि यसरी चाहिँ हामी विकास निर्माणको क्रम के कसरी अगाडि बढेको छ, विकासको गतिले कसरी तीव्रता लिएको छ र त्यो विकासको गतिले तीव्रता लिइरहँदाखेरि स्थानीय जनताहरू सन्तुष्ट छन् कि छैनन् अथवा स्थानीय सरकार भ्रष्टै भ्रष्टमा कतै गुम्सिरहेको छ कि भन्ने पनि भान भइरहेको अवस्थामा हामीले स्थानीय जनताको यो प्रतिक्रियाले ठुलो महत्त्वपूर्ण भूमिका राख्छ। किनभने जनता जनार्दन भनेको सबैभन्दा ठुलो मानिन्छ र जनताको भावना विपरीत जसले कार्य गर्छ त्यो आउने दिनमा पतन हुन्छ भन्ने कुरामा कुनै दुई मत छैन। जसका कारणले गर्दाखेरि स्थानीय सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा केन्द्र सरकार होस्, कुनै पनि सरकार जनता यदि लागिहाल्यो भने उसको पछाडि उसको पतन हुनु निश्चित छ। हामी यसरी चाहिँ विकास निर्माणको कार्यको सम्बन्धमा हामी यसरी यो टन्टलापुर दिउँसोको 1 बजेको टन्टलापुर घाममा हामीले चाहिँ फिल्ड रिपोर्टिङ गरिरहेका छौँ रोहिणी गाउँपालिका वार्ड नम्बर 3 मा। यो रोहिणी गाउँपालिका वार्ड नम्बर 3 मा आइसकेपछि हामीले जनताका प्रतिक्रिया बुझिरहेका छौँ। वास्तवमा के हाम्रो सरकार 3 तहको सरकारले जनताको भावनामा कार्य गर्न सफल भएको छ अथवा छैन, अथवा के गरिरहेको छ त स्थानीय सरकारले? चाचा, स्थानीय सरकार अहिले बाद का फाइदा भइल आपके? फायदा का का भइल बा?
बाबू का बतावल जाए,
बतावल जा, बतावल जा, आप लोग पुरानी आदमी बतावल जाए। विद्या यादव काम उम कुछ करत है विकास उकास?
सड़क वैसे बना रही वैसे अब का कहल जाए। हाँ,
और कुछ कैले बाटे?
का कहले बाटे हमारे यहाँ गाँव पोखर पिंडी में इतना इतना गड्ढा हो गया बा, सड़क नहीं बन पौले बा।
पहिले के सनोज यादव ठीक रहलन कि विद्या यादव ठीक बाटे अब के?
ठीक बाटे के सनोज वाले कोई उतने पाला में कहाँ बनल रहल सड़क, वो पीछो नहीं भइल। एक ठो और पीछ बने आवत का भेलाई से वहाँ बेलराई से आवत रहल पोखर पिंडी, वो नहीं भइल। बोर्ड में लिख देना कि कल पत्थर में कल जाई। हाँ, उन्हों पालम नहीं भइल, इन्हों पालम नहीं भइल,
ई अच्छा, दोनों जनी वैसे बराबर बाटे, विकास में दोनों जनी ध्यान नहीं देला।
बराबर बाटे। नहीं डाले
अब्दुल रज्जाक आवाला कि नहीं कब्बो कब्बो आप लोग से भेट कब्बो नहीं आवाला?
यहाँ नहीं आवेला
विकास उकास के बारे में कुछ नहीं, उनके और ध्यान नहीं जाता।
ना, यहाँ नहीं बा, कुछ नहीं बा ध्यान यहाँ।
छविलाल विश्वकर्मा के चुनाव जिता के भेज दियल गए आप लोग काठमाडौँ संघीय सांसद में, उ कब्बो झाके ओके आवला कि नहीं है गांव में?
हम तो देखल गए जीत गए तब सुनाई देखली। हाँ,
कुछ नहीं कैले छविलालो। हाँ, तो आए वाला दिन में फिर छविलाल के जितावल उतावल जाई कि अब उनके रिटायर कर दियल जाई?
अब का कहल जाए उनके, का कहल जाए, देख जितावल जाए का कहल जाए, जी अब मर जाए का कहल जाए, अब नहीं जिंदगी के जब समय आई तो बतावल जाए।
हाँ हाँ, नहीं नहीं, अब वैसे का सोचल गइल बा कि अब फिर छविलाल विश्वकर्मा जीत जाई हैं?
अब का बतावल जाए, हमरे कहले से नहीं होई साहब। हाँ, अब वो जनता चाही जी का कही का नहीं कही। हाँ, हम अकेला कही के का करबे, हम कहा जितावे के भैनाई देवे तब जनता चाहिए और जनता नहीं चाहिए, ऐसे हो।
अच्छा, ये ढेर कमीशन के खेल होला विकास उकास करत के दाई, रोड वोड नाली ओली बनावत के दाई अथवा कहीं सिंचाई उचाई के व्यवस्था करत दाई, हर चीज में ढेर कमीशन के खेल सुनल जाला, सही हो बात हो?
अब ऊ कुलियन तो नहीं कही पेबे, हम बता नहीं पाएबे। अब जे घूमत वहाँ पर वो मालूम होई, हमें नहीं मालूम। अपने रहन धन अपने रोजी में रहे कुल में हम कहू लग चौराहा पर बैठी ना कुछ अपने काम से काम रहा बाबू।
ठीक बा, ठीक, धन्यवाद। आदरणीय दर्शकज्यू, हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा अहिले बुझ्यौँ, वास्तवमा तिनै तहको सरकार अहिले चाहिँ भ्रष्ट भएको छ, जनताको चाहिँ भावनामाथि खेलवाड गरेको बुझिएको छ। न त क्षेत्र नम्बर 1 का सङ्घीय सांसद छविलाल विश्वकर्मा कहिले चाहिँ यो बैकुण्ठपुर गाउँका मानिसहरूले भेट्न आउँछन्, न त चाहिँ यहाँका जनताहरूको समस्या बुझेका छन्, न त प्रदेश सांसद अब्दुल रज्जाक नै आउँछन्। चुनावको बेलामा खुट्टा ढोक्दै हिँड्ने यी नेताहरू वास्तवमा चाहिँ जनताको भावनामाथि खेलवाड गरेको बुझिएको छ। जनताको भावना विपरीत यिनीहरूले कार्य गर्दा आउने दिनमा ठुलो चोट लाग्छ, किनभने यिनै जनताले जिताएर भोट पाएर यिनीहरू चुनाव जितेका छन् र त्यसैले यदि कार्य नगरेको खण्डमा यिनीहरू पतन भएर जाने कुरामा दुई मत छैन। र अर्कातिर हेर्ने हो भने गाउँपालिका अध्यक्ष अथवा स्थानीय सरकार जसले चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्ने नारा दियो राज्यले र स्थानीय सरकारलाई पठायो, तर स्थानीय सरकारका प्रमुखहरूले पनि त्यो जनताको भावना विपरीत कार्य गरेर पुष्टि यो बाटोले पनि गरिदिएको छ कि कसरी चाहिँ व्यवस्था गरेका छन् स्थानीय सरकारहरूले। न त नाली बनाएका छन्, न त चाहिँ बाटो बनाएका छन्, जसले गर्दाखेरि कति चाहिँ स्थानीय सरकार भ्रष्ट छ, कति चाहिँ लापरवाह तरिकाले कार्य गरिरहेको छ पुष्टि हुन्छ। हामी तपाईँलाई विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गराउनेछौँ, विभिन्न व्यक्तिहरूको प्रतिक्रियालाई बुझ्ने प्रयास गराउनेछौँ। वास्तवमा स्थानीय सरकार के सफल भएको हो अथवा असफल भएको हो, अथवा स्थानीय सरकार ले चाहिँ स्थानीय जनताको मनोभावना अनुसार कार्य गर्न नसकेको हो, हामी यिनै विषयवस्तुमा चर्चा गर्नेछौँ। आपके घर कहाँ हो?
पोखरभिंडा।
पोखरभिंडा। अब का का विकास भइल बा आपके गांव में?
अब हमन के गांव में यह विकास बा कि अभी नाली नहीं बनल बा, छर्री गिर गईल बा, ओकरे बाद में हरियन कइल बा, आ ये कुल होत बा अभी। हाँ।
अब आपके यार वो जैसे गेहूं वहूं में आग उग लगल रहल ना?
ना, आग उग नहीं
आप आग उग नहीं लगल रहल। अब जैसे किसान के खाद के व्यवस्था भइल, बिया के व्यवस्था भइल, ई कुल स्थानीय सरकार करता आप लोग के व्यवस्था?
हाँ, ये कुल तो होत बा एकदम।
ई कुल।
हाँ, ना ही सरकार व्यवस्था करे कराता, दिहल कराता।
अच्छा।
हाँ।
अच्छा, अब वास्तव में पहले के विद्या यादव आप लोग के लिए ठीक रहल कि सॉरी, पहले के सनोज यादव ठीक रहल कि अब के विद्या यादव ठीक बाटे गाउँपालिका अध्यक्ष? आप लोग के विचार में के विकास के काम ढेर करता?
अब विकास का ढेर तो विद्या यादव मने कैले हैं। हाँ।
सनोज कुछ नहीं कैले रहल?
हाँ, सनोज तो करे कैले रहने हैं वो थोड़ थार।
अच्छा, थोड़ थार कैले रहे, विद्या ढेर करत बाटे।
हाँ।
अच्छा, तो एकर मतलब विद्या ठीक बाटे आप लोग के विचार में?
हाँ।
आप लोग के गांव में विद्या यादव कै महीना भइल न गइले?
लगभग वो है तो 2-3 महीना हो गए।
अच्छा। तो जाला त का कहला, का का विकास करेके?
जाला तो यह कुल गांव का हेन तेन यह कुल देखा ना, यह कुल करे ना अपन का बनल का बिगड़ल का उ कैले अपन समस्या यह कुल बतावल जाला, देखा ना। आ फिर ओकरे बाद में मदरसा उदरसा में कहल जाला तो मने कुछ देबो करेला मदद उदद के लिए।
अच्छा।
ओकरे बाद में कोनो त्योहार उहार पड़ला तो हुमे बेचारा थाम देले।
अच्छा।
ये कुल होखे अपन।
अच्छा।
हाँ।
अच्छा।
कोनो परेशानी होला तो मने सुने के सुन जाला। हाँ।
अच्छा। मतलब गांव में आपके जो रास्ता के एक ठो समस्या भइल, नाली के समस्या भइल।
हाँ।
ये स्कूल बा आपके गांव में?
हाँ, स्कूल तो बा हमन के गांव में, पढ़ाई होला बढ़िया से।
अच्छा, मास्टर लोग रोज आवल पढ़ावे?
हाँ, मास्टर लोग तो रोज आवेला पढ़ावे वढ़ावे।
अच्छा से। अच्छा।
हाँ।
और सब ठीक बा, खाली रास्ता के और नाली के कमी बा?
हाँ, यह रास्ता का नाली का कमी बा।
हाँ।
अभी यह हो ना पोले बा, मने गिट्टी उट्टी गिर गइल बा।
हाँ।
अब यह बराबर कह के अब कहा था टैक मने बनावे के देखा कहिया ले बनाला। हाँ।
विद्या यादव कहा थे मने बनवा दे बसो।
हाँ, ये तो बनवावे का सो बनवा दिए।
अच्छा, ठीक बा, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकज्यू, हामी विभिन्न व्यक्तिहरूको प्रतिक्रिया लिइरहेका छौँ कि वास्तवमा स्थानीय सरकार आइसकेपछि के फाइदा भयो, के स्थानीय सरकार सफल भएको छ अथवा असफल भएको छ। पहिलाका गाउँपालिका अध्यक्ष सनोज यादवले राम्रो काम गरेका थिए अथवा अहिलेका विद्या यादवले राम्रो काम गरेका छन् र अथवा चाहिँ बिउ बिजनको स्थानीय सरकार आइसकेपछि कृषकलाई के कस्तो सेवा सुविधा छ, मल खादको के कस्तो सुविधा छ, कतिपय ठाउँमा डढेलो लागेर गहुँ बाली सखा भएको छ, त्यस्तोमा क्षतिपूर्ति कसरी दिएको छ, कतिपय जनताहरूको घर नै सखा भएको छ डढेलो के कसरी चाहिँ स्थानीय सरकारले हेरेको छ अथवा प्रदेश सरकारले हेरेको छ, यिनै विषयवस्तुलाई हामीले आधार मानेर हामी कुरा गरिरहेका छौँ। हामी तपाईँलाई यसरी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा आज यो टन्टलापुर घाममा दिउँसो 1 बजेको टन्टलापुर घाममा हामी यसरी रिपोर्टिङ गरिरहँदाखेरि वास्तवमा स्थानीय सरकार कतै लापरवाही भएको पनि हामीले मान्छौँ। किनभने वास्तवमा स्थानीय सरकारले यसरी चाहिँ हुलाकी सडकको छेउमा रहेको यो बाटोलाई अन्धो चाहिँ भएर चाहिँ व्यवस्था गर्दाखेरि कता कतै स्थानीय सरकार चुकेको झैँ पनि हामीलाई भान भरिरहेको छ र यो बाटोको सम्बन्धमा, यहाँको नालीको सम्बन्धमा स्थानीय सरकारको ध्यान जाओस् भन्ने हाम्रो आग्रह छ। अर्कोतिर सरकारी आवास कार्यक्रम अन्तर्गत जो चाहिँ गरिब निमुखा जनताहरूको लागि राज्यले चाहिँ आवास निर्माणको कार्यक्रम ल्याएको छ, दलितहरूको लागि, मुस्लिमहरूको लागि, अन्य पिछडा वर्गहरूको लागि, त्यो चाहिँ आवास कार्यक्रम, सरकारको आवास कार्यक्रम कतिको सफल भएको छ त स्थानीय सरकारमा, त्यो चाहिँ पनि हामीले बुझ्ने प्रयास गरेका छौँ। धन्यवाद। आपके पश्चिम मधेस मीडिया में कहाँ, कौन वार्ड में हो?
रोहिणी 7 नंबर।
रोहिणी 7।
हाँ, यह हो रोहिणी साथ।
कौन?
मनोहरापुर।
मनोहरापुर। मनोहरापुर में कौन कौन विकास भइल बा?
कुछ नहीं भइल बा हमरे।
हाँ, कुछ नहीं, मतलब नाली नहीं बनल बा, रोड नहीं
न सड़क बनल बा, न का कहना रोड बनल बा, कुछ नहीं बा।
नाली बा न रोड बा, सड़क बा न नाली बा, कुछ नहीं एकदम पूरा।
न रोड बा, रोड भी अच्छा नहीं बा।
तो स्थानीय सरकार जाला वहाँ कुछ करे कि मतलब कि हम बनवा देव अथवा हई कह देव हऊ कह देव?
हाँ, ये अभी तक तो केहू नहीं आइल बा,
आओ बा हमरे बाटिया कम करता हो जाल बाहर आंसू हमन को कुल का मालूम रही, लेकिन कुछ नहीं भइल बा, कौनो विकास नहीं भइल बा हमरे यहाँ।
बाकी अभी तक केहू नहीं आइल बा। तने दिन से रोड पड़ल बा, बाकी केहू नहीं सुनवाई हो, कोनो विकास नहीं हो पाओ।
अच्छा, अभी मंदिर वंदिर में बजट वजट देले अथवा मस्जिद में बजट देले, मदरसा में कुछ बजट वजट?
देलन, लेकिन हमें करे वाला अगुआ केहू नहीं बा, केहू खड़ा नहीं होए वाला बा।
अच्छा, वार्ड नम्बर 7 मनोहरापुर में केहू अगुए नहीं करल।
दे जाए बजे चाल त लेफ्ट हो गई।
अच्छा अच्छा, ये
ए बाबू रुकबा हो, रुका मत, हमने लिए चलो यार, चलो भाई इतना मत वही में।
ठिक छ, धन्यवाद। आदरणीय दर्शकज्यू, अहिले हामी फिल्ड रिपोर्टिङको क्रममा यसरी विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। स्थानीय सरकार आइसके पछाडिको के के फाइदा भयो, के के बेफाइदा भयो, स्थानीय सरकारले गरेका पहलहरू कतिको चाहिँ फाइदाजनक रूपमा पुग्यो, कतिको बेफाइदा पुग्यो। अब यो बाटोमा तपाईँ प्रश्न देख्नुभयो, यसरी चाहिँ मालवाहक गाडीमा चढेर जानुपर्ने व्यवस्था छ। स्थानीय सरकारले चाहेको भए यहाँ गाडी पनि चलाइदिन सक्थ्यो बोर्डर एरियासम्म र जनतालाई सुविधा पनि हुन्थ्यो। बाटो पिच भएको भए यहाँ अटोहरू चल्थ्यो होला, अटो रिक्साहरू चल्थ्यो होला, मान्छेलाई आउन जान सुविधा हुन्थ्यो होला। तर त्यो बाटोको खराबको कारणले गर्दाखेरि, बाटो चाहिँ पिच नभएको कारणले गर्दाखेरि यसरी चाहिँ टन्टलापुर घाममा मानिसहरू यसरी चाहिँ यो चाहिँ मालवाहक गाडीमा यसरी चाहिँ बसेर यात्रा गर्न बाध्य छन्। वास्तवमा यो बाटो भइदिएको भए यहाँ अटोबाट मानिसहरू राम्ररी जान्थे होला, आफ्नो गन्तव्यमा पुग्थे होला, घन्टौँ घन्टा कुर्नुपर्ने बाध्यताबाट अन्त्य हुन्थ्यो होला, तर त्यो हुन सकिरहेको छैन। हामी तपाईँलाई यसरी देखाइरहँदाखेरि हामी विभिन्न महिलाहरूको पनि कुरा लिनेछौँ, विभिन्न महिलाहरूको पनि प्रतिक्रियालाई हामीले बुझ्ने प्रयास गर्नेछौँ कि वास्तवमा स्थानीय सरकार आइसके पछाडि के बाटो यस्तै हुनुपर्ने हो, के चाहिँ यहाँका जनताहरूले चाहिँ बिउको व्यवस्था नपाउने हो अथवा मलखादको व्यवस्था नपाउने हो, अथवा यसरी चाहिँ स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्र सरकारले यसरी व्यवस्था गरिरहँदाखेरि के राज्य अब फेरि सङ्घीय गणतन्त्रात्मक राज्यबाट फेरि एकल चाहिँ राजतन्त्रात्मकतिर फर्किने हो, अथवा विगतको चाहिँ एकल राज्य अथवा विकेन्द्रीकृत र केन्द्रीकृत राज्यमा कुनै भिन्नता नभएको पनि हामी भेट्न सक्छौँ। विगतमा जब चाहिँ देश 7वटा प्रदेशमा विभाजन भएको थिएन, देशमा 75वटा जिल्ला मात्र थियो र त्यो जिल्ला र जिल्लामा आएको बजेट अनुसार गाविस र नगरपालिकालाई चाहिँ बजेट बाँडफाँड हुन्थ्यो। तर त्यति बेला पनि जुन विकासको गति थियो, अहिले स्थानीय सरकार आइसक्यो, स्थानीय गाउँ गाउँमा सिंहदरबार आइसक्यो, करोडौँ करोड गाउँपालिकामा आउँछ बजेट, तर त्यो करोडौँ करोड बजेट कहाँ गएर खर्च हुन्छ त्यो स्थानीय जनताले न त बुझ्न सकेका छन्, न त सञ्चारकर्मीले नै राम्ररी बुझ्न सकेका छन्, न त यहाँका बुद्धिजीवीले नै बुझ्न सकेका छन्। वास्तवमा स्थानीय सरकार गाउँ गाउँमा पुगिसकेपछि जनताका हरेक आवश्यकता परिपूर्ति हुनुपर्ने हो, तर त्यो परिपूर्ति हुन सकिरहेको छैन। जुन कुरा स्थानीय जनताको हामी मनोभावनालाई बुझिरहँदाखेरि, स्थानीय जनताको विचारलाई बुझिरहँदाखेरि हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। राज्यले तीनवटा चाहिँ नि सरकार गठन गरेको छ, न त सङ्घीय सांसदको ध्यान गइरहेको छ विकास निर्माणमा, न त प्रदेश सांसदको, न त स्थानीय सरकारकै। हुँदाहुँदै वडा अध्यक्षको नेतृत्वमा पनि चाहिँ शान्ति समिति गठन भएको छ र विभिन्न झगडा मिलाउनको लागि वडा अध्यक्षले पनि सक्छ अथवा गाउँपालिकाको उपाध्यक्षले पनि सक्छ, तर पनि त्यो चाहिँ सफल हुन सकिरहेको छैन। अहिले पनि गाउँमा कुनै चाहिँ समस्या पर्यो भने प्रहरी कहाँ जानुपर्ने बाध्यताको सिर्जना भएको छ। यसले स्थानीय सरकार कतै असफल भएको हो कि भन्ने कुराको पनि हामीलाई चिन्ता लागिरहेको छ। हामी यसरी यो चाहिँ वैकुण्ठपुर गाउँमा आइपुगेका छौँ, वार्ड नम्बर 3 मा। आपके स्थानीय सरकार अहिले बाद फाइदा का भइल?
दाई आवा बतैबा यार, हिंदी में बतियावे नेपाली में नहीं बतिया पावल जाला।
फाइदा का भइल बोलल जाए अपन भाषा में।
कौनो फायदा ना आइबा कौनो से ते। हाँ, स्थानीय हिसाब उसे अइले से कौन फायदा बा?
कौनो
ना हमार सड़क बा, ना कुछ बा, ना सड़क भी उससे जैसे जैसे कैसे बा, ना नाली बनल बा, कुछ नहीं, कुछ कौनो फायदा बा, कौन कुछ नहीं बा। हाँ,
अब विद्या यादव नहीं बनाए कहत बाटे,
विद्या तो कुछ बोलता नहीं बाटे, ना बनौते बाटे, का कहल जा। 2-3 3-4 साल हो गए बा, जीत के उथी भइले उनके मेयर भइले, अभी कुछ बनौते नहीं बाटे, का कहल जा।
पहिले के सनोज यादव आवत रहले।
वो आवत रहना जब तो आना, जब तो ना आवे, वो कोनो खास होना ज़्यादा ना आवे, वो बिगी रहे रोड है तब कई साल से खराब बा, देखल जाती सब जैसे तैसे बा। बलुआ सो थोड़ा से छिलवाए के ओके ये सब कुछ ही गिट्टी उट्टी गिरवा के उथी हो गई है, धुरमुस चलवा के फिर उथी बराबर भइल, फिर जैसे तैसे हो गए। उससे फायदा का बा उसे जैसे।
आप लोग जैसे अब विद्या यादव के चुनाव में तो जिताई दियल गईल, गोड़ आके धरत रहलन, सबके गोड़ धई धई के वोट ले रहलन। वास्तव में अब का कहल जाए विद्या यादव के कि जल्दी से आके रोड बनवा दा, नाली बनवा दा, अथवा हमन के आवश्यकता के ध्यान दा, नहीं तो फिर आए वाला दिन में समस्या हो जाए, का कहल चाहल जाता?
अब देखल जा सर, बात ही हो, संसद कोई भी नेता हो, आदमी जब जीत के गए लोग के देखे के चाहे रोड कहाँ का बा, कहाँ खराब बा, कहाँ का बा। जब वो यहाँ से वोट मांगे के दे हाथ गोड़ धोए पकड़ के गई हैं, आज जीतले के बाद उनके ना लौका आदमी रोडवा खराब है कि बनाए हम हमार फर्ज हो नहीं हो। गांव के आदमी भी मांगे तो मांग कर तब दी हैं, उसी ना उनके लौका तक माने यही के कोनो भाई भी हो नहीं, यही का आदमी जब रही के उनके ना ना ध्यान बा कि रोड खराब बा कि हमने बना दिया जाए के विकास कइल जाए हैं।
अब ये तो मतलब रोड में ध्यान नहीं देना, अब जनता के बिया के खाद के ई कुल में ध्यान देत बाटे कि नहीं बिया उआ के?
देखल जाए बिया खादी कोनो वो बिया खाद के मिली कि जब आदमी गेहूँ बो ली है तो ओके बाद 100% में 75% गेहूँ बो ले लें आदमी, तो ओके बाद गेहूँ बिया उपलब्ध मिलाला, तब जाके गेहूँ मिले तो फायदा का हो उसे। 25% आदमी लेके हैं तो वो फायदा का हुआ हैं। और वो खादियों की नहीं उपलब्ध बा, खाद के निस्बत में इंडिया से न लावल जा तो मिले वाला नहीं बा।
अच्छा ये हाँ,
इंडिया से ले ले चोरी लुका लेके आवा, वो मान जो इंडिया से भी ले ले दिक्कत बा, वो ले ले पे पकड़ा गेल समस्या बनाता, फायदा का हुआ उसे।
अब आपके सिंचाई उचाई के व्यवस्था नहीं बा, सिंचाई के संबंध में का कहल जा सिंचाई उचाई के?
सिंचाई के व्यवस्था में हमन के यहाँ दुई एक जनी बोर देला और सब मने उन्ना प्रशासन आए बा, सिंचाई व्यवस्था समय से बटले बा सर। हाँ,
अच्छा वो मतलब अब ये जोन बोर ओर देते हैं कैसन अपन पार्टी के कार्यकर्ता देख के देते हैं कि जेके आवश्यकता बा ओके देख के देते हैं कैसन?
पार्टियों भी देख के देता ना, वैसे भी देता ना। हमरे यहाँ जब देला है तो पार्टी देख के नहीं देला है, वो तो मैंने समूह सराल के दूसरा में देला है ना ही दसो इनके देला है, तू दशरथ के देला है, तू इनके देला है, मुन्ना काका के दुई आदमी पौना हमारे गाँव में। हाँ, फिर तब से बाद नहीं मिलल बा। अब देखा यहाँ के बाटल ना का करल।
अच्छा ये छविलाल विश्वकर्मा कबो आवल कि नहीं मुँह देखावे आप लोग के यहाँ?
जब से जीत के गए तब से उनके सकलियन देखल के कैसन बाटे, गोरहार बाटे कि करिया बाटे, उनके सकलियन नहीं देखल के अभी तक हमन के। हाँ,
छविलाल विश्वकर्मा यहाँ तो जूता के माला लगा के घुमावे पावल जाए कि नहीं आप लोग जब आवत नहीं बाटे?
अब जनता चाहली तो पहिरा घुमाई सका नहीं, जनता चाही तो कहाँ घुमा के पहिरा पाई हो नहीं।
फिर अब जितावे के खोजल जाता कि अब उनके पेंशन कह दियल जाए अब के छविलाल के।
अब जैसा देखा जाए हमर के भस काले से नहीं होई, दो चार आदमी से कहीं ना हो, पूरा जनता चाहना कैले तो उनके जूता भी माला पहिरा सकल, उनके जिताओ सकल, हराओ भी सकल, दोनों चीज़ के बात हो नहीं।
अब छविलाल विश्वकर्मा का कहे चाहल जाता कि आवल जाए यहाँ के विकास निर्माण के काम कह दियल जाए, खाली फूलमाला लगैले से घुमले से नहीं भइल, का कहे चाहल जाता?
अब उनके जब उनसे जब भेटिया ना हो तो उनके सकलिया ना देखा जाए तो कैसी कहा जाए।
हमन के मीडिया के माध्यम से का कहे चाहल जाता? अब मीडिया में आई तब बात वो अबे करी है दौड़ के सुने, का कहे चाहल जाता?
उनसे यह बात हो आके देखें सुने कि विकास करे कोशिश करें, विकास करिए तो फिर अगले दाई जीते के चांस मिली, विकास नहीं करिए तो जीतले के चांस नहीं क्यों दे क्यों। जब विकास नहीं को आज सर के जनता के फायदा नहीं बा, कुछ कुछ के लिए भी कुछ विकास नहीं तो फायदा का बा उनके जीता के, दूसरा आदमी देखल जाए नेता के।
अब्दुल रज्जाक कबो गई आइले चुनाव जीतले?
जाके यहाँ ना आयल हैं अभी तक।
वोट मांगे आइल ना आप लोग?
मांगे हम लोग यहाँ ना आया, उनके वो नदी वह पार रहा।
अच्छा, यहाँ नहीं आवल। ठीक बा, धन्यवाद।
हमन के वो अडवा में आइल बा, हमन
आदरणीय दर्शकज्यू, तीनवटै तहको सरकार चाहिँ हामीले जनताको मनोभावनालाई बुझ्दाखेरि, जनताको विचारलाई बुझ्दाखेरि त्यो चाहिँ तीनवटै सरकार अहिले चाहिँ असफल छ। स्थानीय जनताको बिचमा गएर उसले राम्रो काम गर्न सकिरहेको छैन, जसका कारणले गर्दाखेरि कतै चाहिँ यो विकेन्द्रीकृत व्यवस्थाको अन्त्य भएर पहिले जस्तै केन्द्रीकृत अवस्थामा पुग्ने त होइन यो देश भन्नेमा पनि दुई मत छैन। किनभने जब जनता रुष्ट हुन्छन्, जनता आन्दोलित हुन्छ, त्यस्तो बेला जुनसुकै प्रकारको व्यवस्था पनि परिवर्तन हुन्छ र त्यो विगतको इतिहासले देखाइसकेको छ। परिवर्तन एक जनताको मनोभावनामा आधारित हुन्छ। जनताले चाहेको खण्डमा जस्तो सुकै कठिन परिस्थितिमा पनि परिवर्तन सफल हुन्छ र क्रान्ति एक किसिमले अगाडि बढ्छ र त्यो क्रान्ति सफलतिर हुन्छ। यिनै विषयवस्तुलाई आधार मानेर आज हामीले यो टन्टलापुर घाममा चाहिँ यो बैकुण्ठपुरमा रहेका छौँ, जो चाहिँ रोहिणी गाउँपालिका वार्ड नम्बर 3 मा पर्दछ। र यो यसरी चाहिँ बैकुण्ठपुरमा हामी आइरहँदाखेरि स्थानीय जनताको मनोभावनालाई बुझिरहँदाखेरि कतिको सफल भयो त स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्रका जो सङ्घीय सांसद छन्, किन चाहिँ मुख देखाउन जनताको बिचमा आउँदैनन्? किन चाहिँ खालि मधेस मूलका जनतालाई भेडा बनाउँदै चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ जनताको चाहिँ मनोभावनामाथि खेलवाड गर्न पाइन्छ त भन्नेमा प्रश्न चाहिँ चिन्ह खडा भएको छ। छविलाल विश्वकर्माले चुनाव जितेपछि अनुहारै नदेखाएको भन्ने जनताको भावनाबाट प्रष्ट हुन्छ। त्यसैले हाम्रो मिडिया के भन्छ भने छविलाल विश्वकर्माजी तपाईँ जहाँ हुनुहुन्छ जनताको बिचमा आउनुहोस्, जनताको मनोभावनालाई बुझ्नुहोस्, जनताका पीडामाथि मलहम लाउने काम गर्नुहोस्, अनि मात्र तपाईँ सफल नेता हुनुहुन्छ। होइन भने तपाईँ नेकपा एमालेको केन्द्रीय सचिव भएर कुनै अर्थ लाग्दैन, तपाईँ असफल रूपमा गनिनुहुन्छ। त्यसैले अबको हाम्रो चाहिँ रिपोर्टिङले के देखाउँछ भने वास्तवमा तीनवटै तहका जो चाहिँ चुनाव जितेर गएका नेताहरू छन् तिनीहरू पूर्ण रूपमा असफल नै देखिएका छन्। अहिले हामी एकजना अन्तिम वक्तासँग कुरा गर्नेछौँ। हजुरको नाम?
मेरो नाम सुनिल कुमार चौधरी।
सुनिलजी, अब वास्तवमा तीनवटै तहको सरकार असफल भएको भन्ने सुनिएको छ, के साँच्चै हो अहिले तपाईँको विचारमा यहाँ?
अहिलेको लागि त त्यस्तै लागिरहेछ। तिनटै तहको सरकारले चाहिँ जनताको जुन आधारभूत आवश्यकता हुन्छ, नाला, बाटो र बाटोमा उज्यालो, अनि हाम्रो यो क्षेत्र चाहिँ कृषि बाहुल्यता क्षेत्र हो, जसमा हामीलाई मल खाद अनि बिउ बिजन र इन्सेक्टिसाइड, पेस्टिसाइड यिनीहरूको पनि व्यवस्थापन गर्नुपर्ने, पानीको व्यवस्थापन गर्नुपर्ने, यो राज्यले यो सबै व्यवस्थापन गरिदिए पार हामीले सहज ढङ्गले पाउने भए इन्डियाबाट चोरी पैठारी गरेर ल्याउनु पर्थेन र हामीलाई सस्तो पर्थ्यो यहीँ, र हामीले उत्पादन बढाउँथ्यौँ।
हजुर हजुर, हजुर,
उत्पादन बढाए पर त यही राज्यको मान्छेहरूले त खान्थे।
अब एमालेको अहिले सरकार छ, एमाले चाहिँ सरकारमा छ, उसले चाहिँ सबभन्दा बढी मन्त्रालय उसले चाहिँ सङ्घमा पाएकै छ। तपाईँको छविलाल विश्वकर्मा त्यही एमालेको केन्द्रीय सचिव हुनुहुन्छ, यही क्षेत्रबाट जित्नु भएको छ, किन उहाँको आँखा यतातिर नगएको होला? किन मधेसीले सधैँ भेडा बनाएर चाहिँ भोट मात्रै लिने काम गर्न खोज्नु भएको अथवा के हो तपाईँको विचारमा?
सायद त्यही भइरहेछ अहिले। मधेसीलाई भेडा बाख्रा नै बनाएका छन्। यो हाम्रो रोहिणी खोलाले खुरुरिया गाउँलाई कटान पारिसकेछ। अहिले त बाटो पनि कटान अवस्थामा आइसकेछ। बाढी आउने बित्तिकै कट्दै जान्छ, त्यसमा तटबन्ध गर्नुपर्ने।
पोहोर साल चाहिँ अब चुरेबाट अलिकति आएको थियो, काम भएछ अलिकति, तर धेरैजसो काम अहिले बाँकी छ, पेन्डिङै छ। एक दोस्रो नम्बर हाम्रो खुरुरियाबाट कुस्मी गाउँ जाने बाटो जुन छ, बिचरा कुस्मीको मान्छेहरू त मलाई त लाग्दैन त्यो नक्सामा मात्रै नेपालमा छ र तर वास्तवमा उनीहरूले सेवा सुविधाको मामलामा नक्सामा नेपालमा छ र भोट हाल्दाखेरि नेपालमा दिन्छन्, तर उनीहरूले सेवा सुविधाको नाममा केही पनि पाउन्नन्। एउटा उनीहरूलाई बाटो धरी छैन।
कति नम्बर वडा हो यो?
यो अहिले हामी भएको चाहिँ 3 नम्बर हो।
हजुर,
मेरो घर चाहिँ यता यही साइडमै छ, यहीँ अगाडिबाट 2 नम्बर स्टार्ट हुन्छ।
2 नम्बर स्टार्ट। त्यो 2 नम्बरमा यस्तो समस्या छ।
2 नम्बरमा पनि यही समस्या छ, 3 नम्बरमा पनि कटानै हो, त 2 नम्बरमा त म्याक्सिमम् कटान हो।
यो स्थानीय सरकारको किन ध्यान नगएको? यहीँको लोकल मान्छेले जितेका छन् त, किन ध्यान नगएको त?
अब वास्तवमा स्थानीय सरकारले हेर्न पर्ने हो। अब जितिसकेपछि सबै आफ्नो मै खाउँ मै लाउँ, सुख सहेल सबै मै गरौँ भन्ने सिद्धान्त रहेछ उहाँको।
जसरी अब चुनावको बेला हामीले विभिन्न सञ्चार माध्यम देख्थ्यौँ, विद्या यादव गाउँ गाउँमा सबैका खुट्टा ढोक्दै हिँड्थ्यो, अहिले हिँड्छन् कि हिँड्दैनन्? त्यस्तो गर्छन् गर्दैनन्?
कहाँ दिनदिनै ढोक्ने कुरा हुन्छ, त्यो त समय आफ्नो समयमा भोट माग्दाखेरि ढोकेकै हुन्, भोट पाइसकेपछि अब कहाँ ढोक्न आउँछन्, अब त ढोकाउने हो।
होइन, गाउँका अघि ए अब ढोकाउने। अनि तपाईँको विचारमा सनोज यादव ठिक कि विद्या यादव ठिक तुलनात्मक हिसाबले?
दुईजना मध्ये तुलना गर्दाखेरि सनोज यादव चाहिँ 100 नम्बर पाउनुहुन्छ, विद्या यादवले -5।
हजुर, ए त्यस्तो फरक छ। भनेपछि सनोज धेरै सफल चाहिँ स्थानीय सरकारका प्रमुख हुनुभयो तपाईँको विचारमा।
अहिलेसम्मको दोस्रो पटक स्थानीय चुनाव हुँदाखेरसम्म नयाँ सरकार आएदेखि तुलना गर्दाखेरि खालि काम चाहिँ सनोज यादवको मात्रै मैले हेरेँ। विद्याको उहाँको पनि काम अलिकति के हेरेँ भन्दाखेरि यही त्यो बत्ती नबल्ने पोलमा बत्ती छ, त्यो पनि लगभग 2.5-3 महिनादेखि बलिरहेको छैन, 6 महिना पनि भएको छैन। त्यस्तै गरी उहाँको एउटा अर्को काम के हो, गाउँपालिकाको भवन बनिरहेछ, त्यति मात्रै यही हेरिरहेको छु मैले।
हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकज्यू, अहिले चाहिँ हामीले चाहिँ विभिन्न व्यक्तिहरूसँग बुझ्दाखेरि तुलनात्मक हिसाबले स्थानीय सरकारमा चाहिँ विद्या यादवभन्दा सनोज यादवले काम गरेको भेटियो। यसले पुष्टि गरेको छ प्रष्टसँग कि विगतमा चाहिँ जुन सनोज यादवले काम गरेका छन् त्यति पनि विद्या यादवले त्यो तीव्रताले गर्न सकेका छैनन्, जसको उदाहरणको रूपमा यो हामीले बाटोलाई देखाइसक्यौँ। उदाहरणको रूपमा चाहिँ अब विद्या यादवको 2 वर्ष कार्यकाल पनि पुग्यो, तर यो चाहिँ बाटो जस्ताको तस्तै छ, कुनै विकास गरेको छैन र विकासले जसरी तीव्रता लिनुपर्ने हो त्यो विकासले तीव्रता लिन सकेको छैन, जसका कारणले आउने दिनमा विद्या यादवलाई चुनाव जित्न धौधौ छ भने अर्कोतिर छविलाल विश्वकर्मा जो नेकपा एमालेका केन्द्रीय सचिव छन्, जसको चाहिँ पार्टी अहिले चाहिँ केन्द्रको सरकारमा छ, सबभन्दा बढी मन्त्रालय उनको पार्टीको छ, उनले पनि यो मधेसका जनतालाई भेडा बनाउँदै चुनावमा चाहिँ भोट लिँदै गएका छन्, तिनको पनि खैरियत छैन आउने चुनावमा। आजको लागि पश्चिम मधेस मिडियाको यो फिल्ड रिपोर्टिङको क्रम यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।